Hi guys, good morning and namaste. Welcome to my new vlog. आज चाहिँ हामी ट्रेकिङदेखि फर्कँदैछौँ। सो कसरी फर्क्यो, किन फर्क्यो भन्ने चाहिँ म एकछिनमा तपाईँहरूलाई भन्छु। सर्वप्रथम त म तपाईँहरूसँग माफी चाहन्छु। I am so sorry about that, किनकि मैले फेरुचेदेखि नै भ्लग बनाउने सोचिरहेको थिएँ, बट I couldn't, मैले सकिनँ। र अहिले चाहिँ हामी फेरुचेदेखि 9:30देखि हिँडेको 10 बज्दैछ, 30 मिनट जति अगाडि आइसक्यो र अब 20-30 मिनटमा हामी समारे भन्ने ठाउँमा आइसक्छौँ। सो आज चाहिँ त्यस्तै भयो। हाम्रो गहिरोहरू चाहिँ अब त्यहाँ फेरुचेदेखि नै उठ्ने भइदिमा गयो र अहिलेमा तपाईँहरूलाई देखाइहाल्छु नै। र हामी चाहिँ अहिले भिनाजुसँग जाँदैछौँ। अनि सराउन्डिङको भ्यू चाहिँ एकदमै दामी छ। हामी आएको बाटो चाहिँ माथिल्लो बाटो ए यस्तो दामी बाटो छ अनि हामी जाँदैछौँ यो बाटो हुँदै। सो आज चाहिँ त्यस्तै हो। अब हामी फेरुचेदेखि लुक्ला पुग्नलाई 40 किलोमिटर जति जानुपर्छ। सो के हुन्छ हेरौँ, पुगिन्छ कि पुगिँदैन। पुग्ने प्लान चाहिँ थियो, बट अलिकति ढिलो भइसकेको छ। सो let's see के हुन्छ, कसो हुन्छ। बाटो यस्तै छ र यो अब थोरै थोरै कमाइ भएको छ होइन। सबै हाम्रो तलब टिप्स जे जति छ हामीले त्यो पाइसकेको छ। अब चाहिँ हामी सरर जान्छौँ। अनि म भोलि या पर्सि तपाईँहरूलाई मैले यो 10 दिनमा, 10 दिन हुँदैछ, हामी कति पैसा कमाएँ भन्ने त्यो भिडियो चाहिँ अर्कै छुट्टै भिडियो बनाउँछु। आज चाहिँ त्यस्तै गाइज, अलिकति निकै धेरै नै भिडियो स्किप हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म तेङ्बुचे झर्दैछु। पाङ्बुचे झरिसकेपछि चाहिँ त्यहाँ एकजना साथीलाई मैले भेटेको थिएँ। सो साथीसँग मैले खाजा खाएँ भने भिनाजु चाहिँ अलिकति अगाडि अगाडि नै जाँदै हुनुहुन्छ। कति बेला भेट्छु I don't know. अहिले चाहिँ म एक्लै छु। अहिले चाहिँ 1 बज्दैछ र हामी तेङ्बुचे आइसकेका छौँ। You can see Tengboche monastery up there. यहाँ चाहिँ तेङ्बुचे मोनास्ट्री। अनि तेङ्बुचे बाइकमा चाहिँ भनिसकेपछि हामी 3 बजे, 3:30तिर चाहिँ तल नाम्चे पुग्छ होला भन्ने लागिरहेछ। त्यस्तै छ होइन। अगाडिहरूको भ्लग चाहिँ तपाईँहरूले हेर्नु भएको छ कि छैन, हेरिसक्नु भएको छैन भने कमेन्ट सेक्सनमा हेरेको छु भन्ने कमेन्ट पनि गर्दै गर्नु होला गाइज। अहिले चाहिँ हामी केन्जोमा आइसकेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न प्रकारका चिजहरू, यो ठाउँमा भएका चिजहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र फरेनर्स सँगसँगै जो जसले चाहिँ यो किन्न चाहन्छ उहाँहरूले पाउनुहुन्छ। एन्ड केन्जोमा भन्ने ठाउँ चाहिँ यही हो। केन्जोमा चाहिँ एकदमै सानो भ्याली हो तर एकदमै ब्युटिफुल छ। You can see there Ama Dablam Lodge. यहाँ पनि मान्छेहरू बसिरहेछन्। गाइज, अहिले चाहिँ दिउँसोको भनौँ कि बेलुकाको मौसम यस्तै छ, 3:30 हुँदैछ र हामी चाहिँ नाम्चे पुग्नलाई अझै 30 मिनट जति लाग्छ होला। अनि यहाँ अगाडि चाहिँ भिनाजु अनि बेबेराज दाई हुनुहुन्छ। भिनाजुले चाहिँ बेबे दाईको बेडिङ बोकिराख्नु भएको छ अहिले। अनि त्यस्तै छ। हामी चाहिँ लगभग आज 16 किलोमिटर जति अहिलेसम्म हिँडेको छौँ। अब तल झर्छ, के कस्तो हुन्छ हेरौँ है त। हामी लुक्ला चाहिँ जाँदैनौँ आज, स्योरली हो। नाम्चे बसिन्छ कि कहाँ बस्छ भन्ने चाहिँ फिक्स छैन गाइज। Let's see कतासम्म पुगिन्छ। मौसम चाहिँ यस्तो छ गाइज, मौसम एकदमै धेरै बिग्रिरहेछ। अनि लेकको मौसम त प्रायः यस्तै हो, पानी परिरहेको छ कि के हो। यहाँ सल्लाघारीको बिच बिच हुँदै यस्तो बाटो छ, तर बाटो चाहिँ बबालै लाग्छ कि यो ठाउँमा मलाई, किन किन होइन, यो सल्लाहको बिच बिचमा जाँदै गर्दाखेरि कस्तो फ्रेस हुने कि एकदमै आनन्द आउँछ गाइज। हामी नाम्चे आइपुग्न आइपुग्न लागेका छौँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहीँदेखि हेर्नु भने नाम्चे चाहिँ यही पर नजिकै छ। अनि यस्तो हेर्ने हो भने त्यहाँ खोला छ, त्यो चाहिँ यो हिलारी ब्रिज भएको बगर हो। तपाईँहरूले बगरै बगर हेर्ने हो भने त्यहाँ चाहिँ गाउँ देखिन्छ। जुम हान्दाखेरि नदेखिने हो, क्यामेरा यस्तै छ। सो त्यतै यो बगर बगर हुँदै हामी चाहिँ उता जानुपर्ने हुन्छ। Finally guys, we are arriving in Namche Bazaar. You can see Namche चाहिँ यही तल छ, एकदमै दामी देखिरहेछ। हामी आएको बाटो चाहिँ यो माथि भने यो नाम्चे बजार, you can see there. And यहाँ चाहिँ नाम्चे बजार, नाम्चे बजार भन्छ, फेरि नाम्चे स्कुल छ।
अहिले चाहिँ बेलुकाको त्यस्तै 7 बज्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अँध्यारो भइसकेको छ र हामी चाहिँ जस्ट फाक्दिङमा छौँ। स्टिल लाइक हामी चाहिँ अब पनि 30 मिनट जति जानै पर्छ, 30 होइन 20 मिनट जतिमा चाहिँ हामी घाट पुग्छौँ होला यहाँदेखि। सो त्यही हो, उतै हाम्रो बसाइ फाक्दिङको चाहिँ रातको भ्यू यस्तै छ होइन। सरेश दाई हुनुहुन्छ तर ठिकै छ, कुन लस। फाइनली गाइज हामी चाहिँ बास बस्ने ठाउँ आइसक्यो। 8 बज्दैछ अहिले। यो होटलमा हामी बस्छौँ। एकछिन हामी कुरा गर्छौँ के के आज दिउँसो भयो भन्ने चाहिँ। Good morning everyone from Ghat. हिजो चाहिँ हामी लगभग 32 किलोमिटर्सभन्दा बेसी नै हिँडेको थियौँ आफ्टर कति 9:30देखि। So I was literally tired, एकदमै म थकित थिएँ। सो मैले चाहिँ यहाँ आइसकेपछि भिडियो बनाउन सकिनँ र आज हिजोको भ्लग चाहिँ आज लुक्ला पुगेसम्म नै कन्टिन्यू गर्छु होला। After that will end there. अब चाहिँ हामी लगभग 8 बज्दैछ, जानलाई रेडी हुँदैछ। अनि हिजो अलिकति थकित भए तापनि मैले अलिकति अबेलासम्म फोन चलाएको थिएँ। सो एकदमै मेरो आँखा नि कस्तो भएर होला, अनस्लिपी देखिन्छ होला गाइज। सो let's see होइन, हामी कति बजी उता लुक्ला पुग्छौँ। अनि लुक्ला पुगिसकेपछि चाहिँ एडिटिङहरू हुन्छ होला अनि भ्लग आउँछ। होप अलिकति चाँडै पुगौँ भन्ने सोचिरहेछौँ। अनि भिनाजु चाहिँ यहाँ फोनमै व्यस्त हुनुहुन्छ। अहिले चाहिँ हामी ठाडाकुसी ओह्रालो झर्दैछौँ गाइज। त्यही हो, यहाँ चाहिँ एकदमै दामी खालको लज रहेछ, त्यही भएर मैले भिडियो सुरु गरेको छु। मेन त यहाँ फुलहरू चाहिँ एकदमै दामी कि खतरा खालको फुल रहेछ। भिनाजु मर्निङ।
मर्निङ।
अनि आज हामी चाहिँ ट्रेकिङदेखि फर्कँदैछौँ। सो कस्तो फिल गर्दै हुनुहुन्छ यहाँ हाम्रो अडियन्सहरूलाई भन्नु पऱ्यो।
आज त खै अनि दिन पनि बिग्रिएको छ, हिँड्न पनि अल्छी लाग्छ।
अब के छ नि, ट्रेकिङ आउनुपर्छ जस्तो छ कि आउनु पर्दैन जस्तो छ भिनाजुको?
आउनुपर्छ ट्रेकिङ त एकचोटि।
एकचोटि ल ठिक छ।
11 दिनको आउनुपर्छ, त्यसपछि अनि घर जानुपर्छ होइन, घर टाइम हुँदैछ।